हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। आज चाहिँ म इन्डियन ट्राभल गरिरहेको छु, इन्डियातिर गइरहेको छु होइन। के कस्तो हुन्छ, दुर्गा ट्राभल्सबाट गइरहेको छौँ। यो चाहिँ मेन चौरा हो होइन, यहाँबाट जान सक्नुहुन्छ। मेन चौरा हो यो चाहिँ। यो मेन चौराको छेउमा टिकट काट्नुपर्ने हुन्छ। हाम्रो यहाँबाट गाडी चाहिँ बेलुका 5 बजीतिर जान्छ, अनि भन्सारमा गाडीमा बस्नुपर्ने हुन्छ। भन्सारबाट उता गएर गाडी चेन्ज गर्छ भन्छन्। के कस्तो हुन्छ पुरा भिडियो हेरिदिनु होला। तर मान्छेहरूलाई अटोमा बसाएर होइन आफै पठाइदिने गर्छन्।
बेङ्गलोर गइरहेको छ अटोमा
अटोमा बेङ्गलोर गइरहेको छौँ भन्दा पनि यो भन्सारसम्म हो, भन्सारसम्म अटोमा जानुपर्ने हुन्छ। त्यसपछि उताबाट बसमा चढाइदिन्छन्। बसमा चढाइसकेपछि खै धेरै प्रोसेस छ, लम्बा प्रोसेस, हेर्दै गर्नु होला पुरा भिडियो होइन, के कस्तो हुन्छ।
बलिया उत्राउनु
यो चाहिँ चौरा, मेन चौरा पुगिरहेको छौँ हामी अहिले। यो चाहिँ मेन चौरा हो होइन। अब चोक पनि आउँछ चौराको।
एकै नाच्छ अटो
यो मेन चौरा हो, यो मेन चौराबाट भन्सार लगेर जानुपर्ने हुन्छ। यो हामी भन्सार पुगिसक्यौँ। अब भन्सार यहाँ कोही केटा र केटी भागेर आएपछि यहाँ चेकिङ हुन्छ होइन।
भाइ हुन्छ।
होइन यहीँ पनि हुन्छ ऊ त्यहाँनिर
अरे बसमा आएको छ हामीलाई
केटाकेटी यसो भागेर आउँछ, तिनीहरू चेक गर्ने ठाउँ चाहिँ यो हो।
लेडिजहरूलाई गाह्रो हुन्छ।
हामीहरूलाई त हुन्न। यो भन्सार चेकिङ, भन्सारको पुल पुगिसकेका छौँ। जे होस् भन्सारमा अहिले नयाँ पुल बनिरहेको रहेछ। यो चाहिँ पुरो पुल धेरै पुरानो भइसक्यो होइन, त्यही भएर नयाँ पुल बनिरहेको रहेछ। एकदमै दामी पुल बनिरहेको रहेछ नयाँ।
तपाईँले पनि के छ र
यो देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो पुल हो।
म गएको इन्डिया।
तल ल्याएर छोडिदिन्छ होइन अटो पार्किङमा। त्यहाँबाट पारी जानुपर्ने हुन्छ। पारी ऊ त्यहाँ चाहिँ बोर्डर हो, यो चाहिँ बोर्डर हो। यो यतापट्टिबाट भएर पारी जानुपर्ने हुन्छ। यहाँ मान्छेहरू आइरहेको छन्, त्यहाँबाट भएर पारी जानुपर्ने हुन्छ। बोर्डरमा चेक भएर यसरी मान्छेहरू सबैजना आएर यहाँ कट्ठा हुनुपर्ने हुन्छ होइन। अनि यहाँबाट टक्क एउटा बस बुकिङ गर्छन् अनि लगेर पलिया छोडिदिन्छन्। 8 बजे पलिया हामी पुगिसकेका छौँ। अहिले 8 बजिसक्यो होइन, भर्खर 8 बजे पुगायो गाडीले। यो ढाबाहरू छन्, अब खानासाना खानु पर्यो अनि खानासाना खाने हो अनि मस्त हिँड्ने हो। अब टोकन सोकन लग्नुपर्ने हुन्छ खानाको लागि। अनि यहाँ हेर्नुहोस् खाना पकाउने हाम्रा कुकहरू। ये हमारे गाड़ी के ड्राइवर जी है। गाड़ी एसी गाड़ी है, एकदम बढ़िया वीआईपी गाड़ी, नाम भी देखो एकदम बढ़िया है ना भैया जी, एकदम बढ़िया गाड़ी है, एकदम एकदम बढ़िया गाड़ी है। ये हमारे ड्राइवर साहब है, कहाँ से? पलिया से बेंगलोर डायरेक्ट जाता है।
अब म
ल ल ल, खोइ सिट हेरिदिउँ न, एकदम बबाल सिट छन् होइन, पुरा गाडी खाली हो, पुरा तल माथि सब। हिँड्नु न पछाडि छ त ठाउँहरू पुरा खाली छ त गाडी पुरै, किन हो टेन्सन मान्नु भएको?
भन्दैन भने चार हाल्ने हो। अहिले सिट टु सिट बस्छ भने मान्न लागेको छैन।
हो सही हो दाइ, सही हो,
म चारजना हाल्ने हो, फेरि अगाडिको सिट पनि खाली लिएर जाने हो म।
एकदम गाडी खाली छ, मजाले भने मानिदिउँ न हो सबैजना।
अरे एक सिट बस्छ भन्न लाग्यो
अङ्कल के छ नि, सब ठिक छ नि, बढिया?
सब बढ़िया है।
ल ठिक है। ल गाइज होइन, फाइनल्ली हामी त सिट पाइसकेका छौँ।
यहाँ मुजी
रातिको 8 बजे 9 बजे, रातिको 9 बजे हामीले फाइनल्ली सिट पाइसकेका छौँ पलियामा। अब पलियाबाट राति हिँड्छ, अनलिमिटेड, कहीँ नरोकेर हिँड्छ होला सायद। अब हामी जुत्ता खोलेर सुत्ने हो।
तपाईँ
हेलो दाइ, कस्तो लाग्यो तपाईँलाई सिट? जोरले भन्नु न, कस्तो लाग्यो सिट? दामी लाग्यो? के को कमी छ त्यहाँ?
केही छैन त।
एक छोटीको कमी छैन?
दुईजना नि हाल्दा त कसै
दुईजना यता आउनु त।
दुईजना यहाँ खाली छ, दुईको लागि।
यता बोलिदिनु पऱ्यो एकछिन। तपाईँलाई सिट कस्तो लाग्यो दाइ?
कस्तो लाग्यो सिट तपाईँलाई?
एकदम राम्रो लाग्यो।
यहाँ बस्छ दुईजना।
कुन ट्राभल्सबाट आउनुभयो तपाईँ?
यो
केटाहरू तमी माथि बस्छ न यार, लेडिज छन् कि यहाँ?
दाइ ड्राइभरको नाम,
पछाडि बस्यौँ दाइ यार, अझै
अरे माथि, अरे लेडिजलाई कहाँ हाल्नु यार म यार, बुढा छन् यार, सकल लिएर आऊ ल।
दाइ
दाइ ड्राइभरको नाम के हो?
भन माथि चढ भन्दा चढाउँछु म माथि।
यहाँ आमा गाडीका मालिक।
यहाँ हेर, यहाँ मिलाइदिनु हुन्छ त।
ए
यहाँ हेर, यहाँ आउनु त आमा, यहाँ हेर यार।
माथि जाउँ, माथि जाउँ।
अब यिनलाई माथि गरिहाल्यो अब।
ल ठिक छ, ठिक छ, आन्टीलाई हामी यहीँ राखिदिन्छौँ। ल केही छैन, केही छैन। ल आन्टी मजाले बस्नु न, बस्नु न, मानिदिन्छु।
यार मिलाउनु
त्यही भएर म त लास्ट टाइम दाइ पुरा यहाँ मिलाउनु पर्छ भनेर।
माथि जान मजाले, चार्जिङ बोर्ड सबै छ है, टेन्सन यो हेर यो।
ल ल ल ल ल
त्यो सामान माथि राख अब।
केही हुन्न। ल।
कसम सामान फाल्यो केटा हो।
दुई बस्ने भए दुई वर्ष, चार बस्ने भए चार वर्ष,
चार भयो।
हामी दुईजना यहाँ बसालिदिनु चाहिँ हामी दुईजना
हाम्रा लडे बहादुर गए माथि।
उहाँले यहाँ बसालिदिनु।
यहाँ बसाल्नु नि त, दुईलाई यहाँ बसाल्दा,
एउटा यता बस्नु, एउटा यता बस्नु,
दुई यहाँ बस्नु।
दुई एउटा।
ओ साथी त्यहाँ ऊ लगायो मेरो चप्पल सप्पलहरू छन् नि, कहाँ
चप्पल छैन तिम्रो यहाँ।
तँ बस्ने अघि बस्ने
छन् त अनि?
तिमीले चप्पल कहाँ लगाएको छौ?
ल्याएको थिएँ त यार।
यहाँ छ।
माकम तिमीलाई मैले हान्छु नि फेरि घुममा आएर।
धौधौको झ्याल खोलेको थिएँ।
अहिले फेरि बाहिर जानुपर्ने हुन्छ। कहाँ छ खोइ? छ कि नै?
ए छ के यार?
गाइस होइन, यो ड्राइभरले चाहिँ मलाई ठुलै सोचेको होइन, लास्टै मेरो भिडियो मैले बनाउने देखेर होइन, यो चाहिँ मेरो फ्यान भइसक्यो। मलाई चाहिँ जे गरे पनि मलाई चाहिँ छुट छ क्या अहिले चाहिँ। मैले चाहिँ क्यामेरा तेर्साउँदैमा होइन, म यहाँको अलि चले बलेको भर जस्तो भइसक्यो गाइस होइन। केही गाह्रो छैन, अब जुत्ता खोल्ने टक्क होइन, रातभरि रातभरि सुत्ने हो। अब टेन्सन त केही छैन नि होइन, एकदम सुक्ख छ भने यसरी खोल्ने जुत्ता हेर्नु, खर्च खोल्ने यसरी हाल्ने जुत्ता अनि मजाले सुत्ने मस्त। ल हेर्नुहोस् गाइस, यसरी मस्त सुतेर जान पाइरहेको छौँ बेङ्गलोर होइन। सबैजना आउनु होला यो दुर्गा ट्राभल्सबाट टिकट कटाउनु होला, सबभन्दा राम्रो छ होइन सिटको लागि नि। अरू त एकदम सब बेस्ट छ। अब भोलि कति बेला फाल्छ। 3 रात 4 दिन हिँडिसकेपछि फाइनल्ली हाम्रो गाडी होइन पुगिसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। एकदमै भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला।